हामी ऱ्यान्डम खास गरी अब यत्तिकै फन वेले चाहिँ हामी क्रिकेट खेलेको प्र्याक्टिस गरेको। अनि हामी इन्टर स्कुल गेम भएको थियो कि एपेक्स र हाम्रो भइरहेको इन्टर स्कुल भएको थियो। अनि त्यो टाइममा चाहिँ अब भनौँ न हामी चाहिँ हाम्रो स्कुलले फर्स्ट भएर आएको थियो त्यति बेला। अनि मैले चाहिँ प्लेयर अफ the match पाएको थिएँ त्यो टाइममा।
हजुर।
अनि त्यसपछि मलाई यस्तो रमाइलो लाग्न थाल्यो क्रिकेट चाहिँ। अनि त्यति बेलासम्म पनि मेरो भविष्य यो त्यो भनेर सोचेको थिएन, किनभने सानै थियो उमेर, त्यतिसम्म ठुलो सोच्ने खालको पनि थिएन। तर मम्मीले चाहिँ के भन्नुहुन्थ्यो, त्यतिखेर मैले चाहिँ 500 पनि पाएको थिएँ कि जितेर होइन।
हजुर।
अनि प्लेयर अफ the match पाइसकेको थिएँ, एकजना दिदी दिनुभएको थियो। अनि त्यो 500 चाहिँ मम्मीलाई ल्याएर दिएँ। अनि मम्मीले चाहिँ मेरो लागि यो 500 मेरो 5 लाख, मलाई 5 लाख सरह हुन्छ भनिसकेपछि अनि त्यसपछि मम्मीलाई पनि एकदमै त्यो एक किसिमको मेरो छोरीले यो खेल खेलेर चाहिँ एकदमै राम्रो गर्छ कि भन्ने फिल भइसकेपछि अनि म चाहिँ लगातार प्र्याक्टिसमा जाने, लगातार त्यो खेल खेलिराख्ने गर्न थालेँ। अनि स्कुलले पनि त्यस्तै खालको फेसिलिटिज दिन थाल्नुभयो, कोचहरू ल्याउन थाल्नुभयो, खेल्ने सामग्रीहरू दिन थाल्नुभयो। त्यसपछि त्यहाँबाट अनि हामीलाई हरेक ठाउँ ठाउँमा लगेर हाम्रो इसिए इन्चार्ज उमेश श्रेष्ठले चाहिँ हामीलाई स्कुलमा लगेर खेल खेलाउन थाल्नुभयो। त्यसपछि त्यहाँबाट त्यो अलिकति मोह बस्न थाल्यो क्रिकेटको, भनौँ न अब मलाई कस्तो यो क्रिकेट चाहिँ खेल्न मन लाग्ने। अनि एक समयमा त भनौँ न अब क्रिकेट नै मलाई त एकदमै क्रिकेट नै खेल्न मन लाग्ने, त्यो होमवर्क नै क्रिकेट जस्तो लाग्न थाल्थ्यो कि।
हजुर।
अनि त्यो भएको भएर चाहिँ I think त्यो समयदेखि, स्कुलको समयदेखि नै होला मलाई एकदम कन्टिन्यू नै गर्न मन लागेको क्रिकेट चाहिँ।
सफलताका पाइलाहरू।